नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, आज म देश संसार अनलाइनमा प्रकाशित युवराज घिमिरेको लेख वाचन गर्ने प्रयास गर्दैछु। उहाँले शून्य समयमा लेख्नुभएको छ, महाकुम्भका युट्युबर र नेपाली लोकतन्त्रका नायकहरू। लेखक युवराज घिमिरे, शून्य समय। यसपल्ट प्रयागमा माघे सङ्क्रान्तिबाट सुरु भएको महाकुम्भ मेलामा करिब 50 करोड व्यक्ति सहभागी हुने अपेक्षा गरिएको छ। त्यसको अन्तिम दिनसम्म श्रद्धालु, मुक्तिकामी, जिज्ञासु, अद्वैतसँगै रमितीहरूको पनि उपस्थिति हुने गर्छ। त्यहाँ भिडबाट राम्रो कमाईको आशामा युट्युबर धन्दाको ठुलो सञ्जाल पनि उपस्थित छ। त्यहाँ जसले आईआईटी बाबा मोनालिसा भोसलेलाई भाइरल बनाउनुको साथै प्राय त्यहाँ उपस्थित अघोरीहरूलाई तिमी मान्छेको मासु खान्छौ भनेर सोध्ने गर्छन्। तीमध्येले कसैले ती युट्युबरलाई लखेटेको र कसैले त आफ्नो मासु काटेर दे म खान्छु भनेको भिजुअलहरू पनि भाइरल भएका छन्। तर अघोर र कुम्भको महिमाबारे कसैले गहन प्रश्न गरेको देखिँदैन, किनकि त्यसले युट्युब भ्युज र उनीहरूको आम्दानी बढाउँदैन। कुम्भबारे अनेक मान्यता र विश्वास छन्। पवित्र आत्माहरू स्वच्छन्द विचरण गर्ने गर्छन् र पात्रता अनुसार साधकहरूले उनीहरूको दर्शन, आशीर्वाद र मार्गनिर्देश पाउने गर्छन् भन्ने मान्यताले श्रद्धालुहरू त्यहाँ धाउने गर्छन्। प्रयाग गङ्गा, जमुना र अदृश्य सरस्वतीको पवित्र सङ्गम हो र त्यहाँको जल, थल, वायुमा पवित्र आत्मस्वरूप ज्योतिको उपस्थिति हुन्छ भन्ने मान्यता छ। पीर, फकीर, साधु, ऋषिमुनि, सन्तहरू कहिले सशरीर र कहिले ज्योति स्वरूपमा कुम्भ अवधिमा त्यहाँ विचरण गर्छन् भन्ने कुरा उनीहरूको आशीर्वाद पाएका केही भक्तहरूको रोमाञ्चकारी अनुभव अनुभूति पनि बाहिर आएका छन्। तर चरित्र, ज्ञान, इमान्दारी, पेसाप्रतिको प्रतिबद्धता तथा पात्रहरूको अभाव कुम्भलाई रमिताको अखाडाका रूपमा प्रस्तुत गर्ने समूहलाई त्यो दुर्लभ दर्शन हासिल हुने कुरै भएन। त्यो आस्था र मान्यताको पर्व र परम्परा हो जसलाई विज्ञानले स्वीकार नगर्न सक्छ, प्रश्न गर्न सक्छ, तर विज्ञान आफैमा पूर्ण छैन। विज्ञान आफैमा पूर्ण ज्ञान होइन र धेरै प्राचीन ज्ञान र तिनीहरूसँग जोडिएका मान्यताबारे सतहभन्दा भित्र विज्ञान प्रवेश गर्न सकेको छैन। संक्षेपमा अघोर विश्व कल्याणप्रतिको समर्पण जीवन हो। सबरीको जुठो बयर रामले चाख्नुमा जुन प्रेम, सद्भाव, करुणा, औलेख्य मानवीय मान्यता छ, त्यसमा त्यही नै धर्मका साँगुरा बन्धनभन्दा माथिको अवस्था हो। त्यसमा घृणाको स्थान हुनु हुँदैन। त्यही कुम्भको स्वरूप हो। प्रयागको कुम्भमा मोबाइल र युट्युब बोकी आईआईटी बाबा या मोनालिसा मान्छेको मासु खाने अघोरीहरूलाई भाइरल बनाउने पात्रहरूभन्दा फरक देखिन सकेका छैनन्। नेपाली लोकतन्त्रका शासकवर्ग, उनीहरूको नजर सतही छ। धर्म अथवा जनतालाई सर्वोपरि मान्नुपर्ने लोकतन्त्रको केन्द्रीय मर्मबाट विमुख छन्। तर राजनीति या राजनीतिक चटकीका रूपमा कमाउ संस्कृति नै उनीहरूको प्रमुख धन्दा बनेको छ। जननी जन्मभूमि सोको मान्यता बोकेको नेपाली संस्कृति तथा माटोलाई कुम्भमा कमाउ धन्दामा पुगेका युट्युबरहरूले जसरी नै लुटतन्त्र मचाएका छन्, शासकहरूले त्यस्तै गरी।
तर लोकतन्त्र भन्ने नै हामी शासक वर्गको कमाउ अवधारणा हो भन्ने सन्देश उनीहरूले दिइरहेका छन्। हर्क साम्पाङ आफ्नो भनाइ र मान्यता प्रस्तुत गर्न केही चटक गर्ने गर्छन्। सिंहदरबारमा छिर्दा माटोको घैँटो लिएर जानुको अर्थ पक्कै छैन, तर जब मुलुकको प्रधानमन्त्री इमान्दार र गम्भीर प्रयास र कामबाट नभएर चटकी बोलीबाट रेल र पानी जहाजको सपना देखाउँछन्, त्यसले राजनीतिक सहित समाजका सबै क्षेत्रमा आब्रा कि डाब्रा समूह जन्माउँछ। चटकेको हक अधिकार र प्रधानमन्त्रीसँग मात्र हुन्छ र चटकेको हक अधिकार प्रधानमन्त्रीसँग मात्र हुन्छ र प्रश्न गर्नुहुन्छ। अहिले मुलुकमा नयाँ रामेश र रायन समूहको जन्म भएको छ। यी प्रवृत्ति विरुद्ध नयाँ सङ्कल्पका साथ भ्रष्टाचारका विरुद्ध उनीहरूको लयात्मक भाका गुन्जन थालेको छ र त्यसले जनतामा भ्रष्टाचार र तिनका पर्याय बनेका गणतान्त्रिक शासकीय पद्धति र त्यसका नेताहरू विरुद्ध सङ्गठित घृणा तथा क्रोश पैदा गर्ने आफ्नो अधिकार र भएको मान्ने ती नेतृत्व समूहलाई अदालतमा ठड्याउनै पर्ने आवाज अब गाउँ गाउँमा पुगेको छ। माटोको गाग्री नै बोकेर भए पनि हर्क साम्पाङले ओलीको विशेष चाहना र अग्रसरतामा बनेको 5 अर्बको भ्युटारको बिल खर्चको रुजु र छानबिन गर्न किन सकेन भनी प्रश्न तेर्साएका छन्, जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख प्रेम राईप्रति लक्षित छ। प्रेम राई मुलुकमा सुशासनप्रति या अख्तियार दुरुपयोग र भ्रष्टाचार विरुद्ध या व्यक्तिगत रूपमा ओलीप्रति वफादार छन्? यो प्रश्न हर्क साम्पाङले उठाएका छन्। अब नयाँ रायन तथा रामेशहरूले त्यसमा ताल र लय दिन थालेका छन्। भुटानी शरणार्थी मामिला होस् या गिरिबन्धु टी स्टेट, वाइड बडी खरिद होस् या रानी रत्नद्वारा सुरु गरिएको बाल मन्दिरलाई भ्रष्ट शैलीमा कमाउने लोकतान्त्रिक अभ्यास यो वर्तमान व्यवस्थाका नायकीहरूप्रति बनेको छ। बाढी खाउँ र हामी कानुनभन्दा माथि छौँ भन्ने अवधारणा तथा अभ्यास नै गणतान्त्रिक नेतृत्व वर्गको शक्ति हो। राज्यसत्ता र व्यवहार द्वैत मान्यतामा चलेको छ। दुर्गा प्रसाईले प्रधानमन्त्री ओलीमाथि भ्रष्टाचारको आरोप लगाउँदा उनी जेल जान्छन्, तर बाबुराम भट्टराई संविधान जारी भए यता 3 प्रधानमन्त्री प्रचण्ड, ओली र शेरबहादुर देउबामाथि सार्वजनिक थलोबाट 3-3 अर्ब रुपियाँ ऊर्जा ठेकामा खाएको आरोप लगाउँदा उनी सुरक्षित छन्। प्रसाई र केही हदसम्म त्यही तरिकाले रवि लामिछाने मामिलालाई स्वच्छ अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रियामा लग्नुपर्छ भन्ने मान्यतालाई देखिने गरी दण्डित गरेको छ सरकारले। राजनीतिक ठुला पात्र या गणतन्त्रका मन्त्री र प्रधानमन्त्रीले भ्रष्टाचार गर्न सक्दैनन् भन्ने खालका पटक्कै निर्णय अर्थात् कर्मचारीहरू मात्र दोषी छन् भन्ने अर्थ लाग्ने सर्वोच्च न्यायालयका फैसलाले पनि राजनीति र नीतिगत भ्रष्टाचारलाई प्रोत्साहित गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्रीपरिषदका सबै निर्णयलाई छानबिनमा उन्मुक्ति दिएर राजनीतिक र भ्रष्टाचार बीचको संस्थागत सम्बन्धलाई प्रगाढ र सुरक्षित बनाएको छ। महाकुम्भ र नेपालमा गणतन्त्रका नायकीहरूको भ्रष्ट अनुहारबारे विश्लेषण भइरहँदा अमेरिकामा डोनाल्ड ट्रम्प 4 वर्षको अन्तरालपछि राष्ट्रपति बनेका छन्। आन्तरिक राजनीति र शासनमा मात्र होइन, ट्रम्पको शासनले देशमा पनि कठोर सन्देशसँगै आन्तरिक नीतिहरूलाई प्रभाव पार्ने अड्कलबाजी भइरहेका छन्। त्यसबारे अहिले कुनै निष्कर्षमा पुग्नु हतार हुनेछ, तर ट्रम्पको यो विजय अतिवादी लिबरल मान्यताको पराजय हो भन्ने निष्कर्ष सहजै निकाल्न सकिन्छ। व्यक्तिका महत्वाकांक्षा र अधिकारलाई सम्बोधन गर्न सक्ने नसक्ने विभिन्न श्रेणीका मुलुकका क्षमता, परिवेश र मान्यतालाई व्यवस्था गरी अन्तर्राष्ट्रिय लिबरल सिन्डिकेटको स्वार्थमा राज्यलाई निरीह बनाउने मुख्य चाहना रह्यो।
त्यो सिन्डिकेटको हस्तक्षेपकारी हैसियत स्थापित गर्ने अभ्यासमा ब्रेक लाग्ने हो भने ट्रम्पको विजयले राज्यहरूको वास्तविक सार्वभौम सत्ता र स्वायत्तता कायम गर्न मद्दत पुर्याउनेछ। अहिले युरोप लगायत विश्वका विभिन्न मुलुकहरूमा राष्ट्रवाद र राष्ट्रियताको अभियानको सङ्गठित आवाज उठ्नु र निर्वाचनमा सफलता पाउनुले अतिवादी लिबरल सिन्डिकेटले चुनौती भोगेको स्पष्ट हुन्छ। तर अतिवादी असहिष्णु राष्ट्रियता र राष्ट्रवादको राजनीतिमा पद्धति त्यत्तिकै खतरनाक हुन्छ जति उग्रवादी तथा अतिवादी लिबरल अभियान। त्यसमा पनि पढे लेखेका राष्ट्रिय यथार्थबाट विमुख परिचालित धनमुखी तथा अन्तर्राष्ट्रिय सिन्डिकेटसँग आबद्ध एलिट वर्ग जस्तै अप्रजातान्त्रिक वर्गको उत्थान र हिकम नै स्थापित हुने गर्छ। नेपालमा जवाबदेहिताको व्यवस्था र व्यवहार नदेखिनुको कारण यही हो। 2062-63मा भएको जनआन्दोलन सफल हुनुमा जनताको चाहना अनुसार राजा ज्ञानेन्द्र झुक्नु नै थियो। उनले सत्ता जनताले भनेका दल र तिनका नेताहरूले बुझाए। आफ्नो नियत राम्रो भए पनि शैली बेठिक भएको स्वीकार गरे, तर भारतीय संस्थापन र अन्तर्राष्ट्रिय वादबाट निर्देशित अतिवादी लिबरल समूहले जनताको सफलतालाई आफ्नो स्वार्थमा अपहरण गर्यो। विभिन्न व्यवसायी समूह, पापड, नागरिक समाज र सञ्चारको ठूलो हिस्सालाई स्रोत र साधन लगायतका समर्थक दिएर खुसी राखे अन्तर्राष्ट्रिय समूहले। जनतालाई कुनै भूमिका नदिएर महत्त्वपूर्ण राजनीतिक एजेन्डा तथा बिना बहस संविधान लाद्ने षड्यन्त्रका लागि पूर्व तयारी थियो। त्यो संविधानमा न मदन भण्डारीको जनताको बहुदलीय जनवादले ठाउँ पायो, न बीपी कोइरालाको राष्ट्रिय मेलमिलापले नै। त्यहाँ राष्ट्रिय दासत्व र समर्पणको नीतिले ठाउँ पायो। अहिले एमालेका मदन भण्डारीको जबज हेर्न यथार्थभन्दा ठिक उल्टो सुखी नेपाली समृद्ध नेपालको ओलीबाको नयाँ जबज देखिन्छ। पार्टीका कार्यक्रममा भित्ते तस्विरहरू समेत देखिँदैनन्। ओलीबा बाहेक अन्य नेताहरूको ओली सर्वसत्तावाद अभ्यास गरिरहेका छन् र बीपीको राजनीतिक दर्शन र मान्यताको राजनीतिक हत्या गरी बाह्य शक्तिको हातमा खेलिरहेको नेपाली काङ्ग्रेस त्यो शैलीको आपराधिक मित्र शक्ति बनेको छ। राष्ट्रको स्वतन्त्रता र जनताको समग्र हित यो गठबन्धन प्रमुख प्रतिपक्षी माओवादीको प्रतिबद्धता होइन, हुनै सक्दैन। आफू राष्ट्रघात र भ्रष्टाचारको दलदलमा फसेपछि र आम जनताले उनीहरूको त्यो स्वरूप देखेपछि सत्ताले रवि लामिछानेलाई समग्र भ्रष्टाचारको पर्यायको रूपमा स्थापित गरी आफू चोखो देखिन असम्भव षड्यन्त्रका व्यवस्थाका नायकीहरू एकबद्ध छन्। उनीहरूको सामूहिक पराजय अब केही दिनको विषय मात्र हो भनेर युवराज घिमिरेले देश सञ्चारमा शून्य समयमा लेख्नुभएको छ। हस्, नमस्कार।